नेपालको राजनीतिक अवस्थाको विषयमा कन्टेन्ट बनाउने, भिडियो बनाउने एक टङ्क दाहाल भन्ने मानिसले बालेन शाहलाई लुसिफर भनिएको आरोपप्रति उनले बाइबलबाट लुसिफरको व्याख्या गर्दाखेरि परमेश्वरलाई विभिन्न प्रकारका नकारात्मक आरोप प्रत्यारोप लगाउनु भएको छ र उहाँले गलत व्याख्या विश्लेषण गर्नुभएको छ। यस विषयमा आज हामी छलफल गर्नेछौँ। यस भिडियोलाई सबैभन्दा धेरै सेयर गर्नुहोस् ताकि धेरै मानिसहरूमा पुगोस् र सठिक ज्ञान सबैले प्राप्त गरून्। उहाँले भन्नुभएको छ लुसिफरलाई प्रभुहरूले नै बनाउनु भएको। पहिलो कुरा त प्रभुहरू होइन, प्रभु मात्रै हुनुहुन्छ, एकमात्र परमेश्वर, हरू धेरैवटा परमेश्वर छैन। अनि उहाँले भन्दाखेरि आदम प्रभु भगवान गड भन्नुभएको छ। आदम मानिस हुन्, परमेश्वर होइन। परमेश्वरबाट बनाइएको मानिस आदम परमेश्वर होइन र हामीले विश्वास गरेको परमेश्वर प्रभुहरू हुनुहुन्न, पिता पुत्र पवित्र आत्मा त्रि एक परमेश्वर हुनुहुन्छ, एक मात्रै एउटै परमेश्वर, अनेक हुनुहुन्न। अनि उहाँ भन्नुहुन्छ लुसिफरलाई परमेश्वरले नै बनाउनु भयो। अनि लुसिफरले परमेश्वरले भन्दा फरक विचार राखेकै कारण र आफूले खाइ पाइ आएको आदम प्रभु भगवान गडहरूको विरुद्धमा लुसिफरले फरक विचार राखेर उनीहरूको खाइपाई आएको राज्यमा धावा बोलेपछि उसलाई त्यहाँबाट खसाइयो। उसले परमेश्वरहरूले भन्दा गलत विचार राखेकै कारण उसलाई शैतान बनाइयो भनेर उहाँले भन्नुभएको छ। यो व्याख्या गलत छ र तपाईले यसरी बोल्दाखेरि अलिकति अध्ययन गर्नु जरुरी छ। र बाइबलले भन्छ मानिसले आफैले आफैलाई जसले म बुद्धिमानी हुँ भन्ने सम्झिन्छ, वास्तवमा उसको बुद्धिमत्तामा नै ऊ सबैभन्दा मूर्ख ठहरिएको छ। अनि तपाईले आफ्नो मूर्खता यहाँ देखाउनु भएको छ। किनभने जब पनि लुसिफरले फरक विचार राख्यो, उसको फरक विचार नै गलत विचार थियो। किनभने उसको चाहिँ फरक विचार भनेको कस्तो फरक विचार थियो भने हत्या, हिंसा, चोरी, डकैती, कुटपिट, लुटपाट, बलात्कार, मूर्तिपूजा, मन्त्रतन्त्र, अज्ञानता, अनाज्ञाकारिता, क्रोध, घमण्ड, ईर्ष्या, देखावटी, कुरा काट्ने, अनैतिक स्वभावहरू, मनमुटाव गराउने, छाडापन, अश्लीलता, निराशा, व्यभिचार, बलात्कार जस्ता अनेकौं अनैतिक कुराहरू थियो। त्यसको फरक विचार चाहिँ यही थियो। अनि परमेश्वरभन्दा फरक विचार भन्नु नै यस्तो खालको अनैतिक विचार हो। किनभने सबै प्रकारका नैतिक, मानवीय र उचित र गुणस्तर पवित्र विचारहरू चाहिँ सबै परमेश्वरसँग जोडिएको छ, प्रभुबाट मात्रै आउँछ। अनि उसले चाहिँ प्रभुबाट अलग विचार राख्नु बित्तिकै यस्ता पाप र अनैतिक, दुष्ट, खराब, झगडा, हो हल्ला, यस्ता खालका नकारात्मक विचारहरूमा ऊ पर्यो। त्यस कारणले नै उसलाई स्वर्गबाट खसालिएको। उसले परमेश्वरले भन्दा फरक विचार राख्दाखेरि असल विचार थिएन उसको, किनभने सबै असल कुराको परिपूर्णता प्रभु नै हुनुहुन्छ। उहाँ स्वयं प्रेम हुनुहुन्छ। सबै नैतिकताको, पवित्रताको परिपूर्णता परमेश्वर नै हुनुहुन्छ। उहाँबाट फरक चाहिँ अनैतिक र दुष्ट नै हुन्छ। र शैतानले राखेको विचार चाहिँ यस्ता खालका दुष्ट र अनैतिक विचारहरू थिए। उसको फरक यो विचार भएको कारणले उसलाई स्वर्गबाट तल खसालिएको। हामीले यसरी स्पष्ट हुनुपर्दछ। अब उहाँले भन्नुभएको छ नि बालेन शाहले पनि हाम्रो नेताहरूले खाइपाई आएको राज्यमा धावा बोलेकै कारणले बालनलाई लुसिफर भनेर भन्यो भनेर भन्दै हुनुहुन्छ। बालनलाई लुसिफरसँग तुलना गर्दै गर्दाखेरि लुसिफर त हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार, मूर्तिपूजा, मन्त्रतन्त्र, अज्ञानता, अनाज्ञाकारिता, घमण्ड, ईर्ष्या, देखावटी, कुरा काट्ने, अनैतिक, अश्लीलता, बलात्कारी, व्यभिचारी, यी सबै पापका स्वभावको त्यो, यी सबै पापका स्वभावहरू त्यो भित्र छ। के तपाईँले बालेन शाहलाई यसो भन्न खोज्नु भएको हो लुसिफर जस्तै भन्दाखेरि? अथवा परमेश्वरले खाइपाई आएको राज्यमा लुसिफरले धावा बोल्यो भनेर भन्दाखेरि हाम्रो देशका नेताहरू अनैतिक, भ्रष्टाचारी, दुष्ट, फटा, लुटा छन्, परमेश्वर त्यस्तो हुनुहुन्छ भन्नु खोज्नु भएको हो कि के भन्न खोज्नु भएको? तपाईँलाई यो कुराको याद रहोस्, विचार रहोस् यस्तो कुराको। तपाईँले के बोल्दै हुनुहुन्छ? लाग्दो होला तपाईँलाई मैले सबैभन्दा ज्यादा बुद्धिमानपूर्वक यो कुराको व्याख्या विश्लेषण गरेँ। यो कुरा सबै मलाई थाहा छ, मैले सबै बुझेको छु, म पुरा चेतनामा छु, म चेतनशील छु तपाईँलाई लाग्न सक्छ। तर तपाईँको चेतनामा नै तपाईँ सबैभन्दा ज्यादा मूर्ख भइरहनु भएको छ। किनभने लुसिफरलाई स्वर्गबाट फ्याँकिनुको कारण त्यसको फरक विचार नै थियो, तर फरक विचार चाहिँ सबै प्रकारको हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, भ्रष्टाचार, अनैतिक स्वभावहरूको फरक विचार थियो।
यसकारण त्यसलाई शैतान बनाएर अनन्तको निम्ति तल फ्याँकियो। के बालेन शाहलाई तपाईँले हो बालेनले पनि लुसिफरले जस्तै खाइपाई आएको नेपालको प्रभुहरूको राज्यमा धावा बोल्दा त्यसो गर्यो भनेर भन्नु खोज्दाखेरि के तपाईँले बालेन शाह पनि यस्तै छ भन्नु खोज्नु भएको? याद रहोस्, आफैलाई बुद्धिमान र सठिक साबित गर्न खोज्दा सबैभन्दा दुष्ट, धूर्त, फटाह, अज्ञानी साबित नहुनुहोस्। मेरो यही विनम्र अनुरोध छ। अन्तमा यहाँहरू सबैजनाले यस भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै मानिसहरूले यो कुरा बुझ्न सक्नुभएको होस्।